नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 26 जनवरी 2026 र सोमबारको दिन परेको छ। तपाईहरु सम्पूर्णलाई आज 26 जनवरी यानि कि रिपब्लिक डेको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब भने हाम्रो रेगुलर फटाफट न्युजहरूमा जानुभन्दा अगाडि तपाई श्रोताहरूको म नाम लिइहाल्छु र पहिलो नाम चाहिँ रहेको छ असिम राई। उहाँले चाहिँ हामीलाई नाइजेरियाबाट हेर्दै हुनुहुँदो रहेछ। त्यसपछि लालबहादुर तामाङ, उहाँ सियोक टी गार्डनबाट हुनुहुँदो रहेछ। त्यसपछि ऋतु राई पेसोक धाक फाटकबाट हुनुहुँदो रहेछ। उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। र अहिले हामीलाई जो जसले हेर्दै हुनुहुन्छ, जो जसले सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी आजको न्युजहरूमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ, आज 26 जनवरी अर्थात् रिपब्लिक डेको अवसरमा दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको झण्डा फरफराएर दिनको सुरुवात गर्नुभएको थियो भने कलकत्तामा भने मुख्यमन्त्री ममता ब्यानर्जीले झण्डा फरफराएर सबैलाई शुभकामना दिनुभएको जानकारी प्राप्त भएको छ। र यसको साथै रिपब्लिक डे चाहिँ 77औं परेको छ योपालि। र हरेक वर्ष रिपब्लिक डे मनाउनुको मुख्य कारण भनेको चाहिँ 26 जनवरी 1950 को दिन चाहिँ हाम्रो भारतमा चाहिँ संविधान लागू भएको थियो र यही संविधान लागू भएको दिनलाई मनाउनका लागि चाहिँ हामीले 26 जनवरी अर्थात् रिपब्लिक डे मनाउने गर्दछौँ। र अब भने हामी दोस्रो खबरमा जान चाहन्छौँ। दोस्रो खबर भनेको चाहिँ बीजेपीले हिजो दार्जिलिङमा महिला महासङ्गम भनेर एउटा कार्यक्रमको आयोजना गरेको थियो, जहाँ पार्टीका महिला कार्यकर्ता अनि समर्थकहरूको भारी उपस्थिति रहेको थियो र कार्यक्रममा दार्जिलिङ जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम पनि एकदमै सफल बनेको जानकारी प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज रिपब्लिक डेको अवसर पारेर गाडीधुरा युथ वेलफेयर एसोसिएसनले एउटा म्याराथन दौडको आयोजना गरेको थियो, जहाँ धेरै युवाहरूले भाग लिएको जानकारी प्राप्त भएको छ भने यस कार्यक्रममा दुधे क्षेत्रका समाजसेवी अनुप गदालको पनि उपस्थिति रहेको थियो र यसका साथै उनले दौडमा पनि भाग लिएर युवाहरूको हौसला बढाएको जानकारी प्राप्त भएको छ। र यसरी युवाहरूलाई खेलकुदप्रति आकर्षित गराउनु एकदमै राम्रो कुरा हो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपी दार्जिलिङ जिल्लाको आयोजनामा सुकुना पानीघट्टा मण्डल अन्तर्गत पानीघट्टा बजारमा एउटा सभा बसेको जानकारी प्राप्त भएको छ, जसमा पहाडका विभिन्न पार्टीहरू त्यागेर 50 भन्दा ज्यादा युवाहरूले बीजेपी पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनीहरूले पार्टीको झन्डा भने दार्जिलिङ जिल्ला बीजेपी उपाध्यक्ष राजेन मुखियाको हातबाट थापेको थियो। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज पुल बिजनबारी समष्टिका सभासद भूपेन्द्र छेत्रीलाई अन्तिम विदाई गरिएको जानकारी प्राप्त भएको छ र उनको अन्तिम विदाईमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका धेरैजना सभासद अनि नेता कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो भने अन्य पार्टीका कार्यकर्ता अनि नेताहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र उनको निधन हिजो मात्र स्ट्रोकको कारण भएको थियो र उनको यो दुःखद निधनमा हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र परिवारलाई यो दुःखद घडीमा सहने शक्ति दिउन् भनेर हामी भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। र अब अर्को खबरमा जान चाहन्छौँ। आज लाभा बजार नजिकै पर्ने भन्ज्याङ क्षेत्रमा एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ र यो घटनामा गाडीको अगाडिको भाग क्षतिग्रस्त भएको जानकारी आएको छ भने कुनै पनि मानवीय क्षति भने नभएको जान्नमा आएको छ र यो घटना ब्रेक फेलको कारण भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबरको पालो, इन्टरलोकेटर दार्जिलिङ आएको तपाईहरुलाई थाहा नै छ र उहाँ दार्जिलिङ आउन साथ विभिन्न पार्टीका नेताहरूले उनलाई भेटेका छन् र भेटेर मेमोरेन्डमहरू पनि चढाएको छ। र आज भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले पनि पङ्कज कुमार सिंह जो हाम्रो इन्टरलोकेटर हुनुहुन्छ उहाँसँग लगभग 1.5 घन्टा जति बातचित गरेको जानकारी प्राप्त भएको छ र उनीभन्दा अगाडि एमएलए अनि एमपीले पनि इन्टरलोकेटरलाई भेटिसकेको छ। र अब अर्को खबर, कालिम्पोङमा जन्मिनुभएका डाक्टर गम्भीर सिंह योन्जनलाई पद्मश्री अवार्डले सम्मानित गरिएको जानकारी प्राप्त भएको छ। उनलाई यो अवार्ड उनको साइन्स अनि कम्युनिटी वेलफेयरमा योगदानको निम्ति प्रदान गरिएको जानकारी प्राप्त भएको छ। उनले हिमालयन साइन्स एसोसिएसनको स्थापना गर्नुभएको हो र साथै उनले हिमालयन इकोलोजी अनि मेडिकल प्लान्ट्समा चाहिँ धेरैवटा किताबहरू पनि लेख्नु भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। खरसाङको तीनधारे क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले श्रमिकहरूको मिनिमम वेजेसको माग गर्दै राँके जुलुस निकालेको जानकारी प्राप्त भएको छ, जसमा धेरैजना श्रमिकहरूले पनि भाग लिएको जानकारी आएको छ भने उनीहरूले यस्तो महँगो जमानामा 220 रुपियाँको हाजिराले जीवन धान्न नसक्ने र श्रमिकहरूको अधिकार मिनिमम वेजेस लागू हुनुपर्ने माग गरेको जानकारी प्राप्त भएको छ। र उनीहरूको यो कदमहरूले अब भावी दिनमा मिनिमम वेजेस लागू हुन्छ हुँदैन त्यो भने हेर्नुपर्ने नै हुन्छ, तर कोसिस भने जारी रहेको छ। र अब भने अर्को खबरमा जान चाहन्छौँ। फेरि पनि एउटा मन्दिरमा चोरीको घटना आएको छ। घटना हो सिटोङ 3 सेल्पु नामथिङ परिसरमा रहेको एउटा पुरानो शिव मन्दिरको र यो मन्दिरको दानपात्र चाहिँ तोडेर पैसा साथै अन्य चिजहरू चोरेर लगेको जानकारी प्राप्त भएको छ। र यस्तो चोरहरूलाई चाहिँ अब प्रशासनले खोजेर निकाल्नुपर्नेछ, नत्र भने उनीहरूले अन्य मन्दिरहरूको पनि चोरी गर्न सक्ने मानिसहरूको भनाइरहेको छ। र अब अर्को खबर, जीएनएलएफ पार्टी अध्यक्ष मन घिसिङको उपस्थितिमा केन्द्रीय कार्यालय दार्जिलिङमा एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो सभामा ब्रान्च कमिटी अन्तर्गत सबै समष्टिका अध्यक्ष अनि सचिवहरूलाई लिएर सभा गरिएको थियो र सभामा साङ्गठनिक विषय साथै भावी रणनीतिहरूको चर्चा परिचर्चाहरू गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजो नारायण 19औं सुकुना गोल्ड कपको फाइनल खेल सम्पन्न भएको छ र यो फाइनल खेलमा चाहिँ लेजेन्ड एफसी सिलगढी अनि रोलिङ एफसी नेपाल पुगेको थियो र फाइनल खेल उनीहरू दुई टिम बीच हुँदै गर्दाखेरि लेजेन्ड एफसी सिलगढीले खेल जित्दै यसपालिको 19औं सुकुना गोल्ड कप च्याम्पियन बन्न सफल बनेको छ र लेजेन्ड एफसी सिलगढीलाई हाम्रो तर्फबाट पनि च्याम्पियन बन्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, इन्डिया अनि न्युजिल्यान्डको T20 म्याचहरू अहिले चलिरहेको छ। हिजो तेस्रो T20 match पनि एकदमै रोचक थियो, जसमा चाहिँ पहिलो ब्याटिङ गर्दै न्युजिल्यान्डले भने 20 ओभरमा 153 रन बनाएको थियो र जवाबमा भारतले 10 ओभरमा नै लक्ष्य हासिल गरेर जित हात पारेको छ र यो जित सँगसँगै भारतले सिरिज पनि जितेको छ 3-0 र अब भने बाँकी दुईवटा गेम खेल्नुपर्ने हुन्छ, त्यो एउटा औपचारिक मात्र रहनेछ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आज 26 जनवरी अर्थात् रिपब्लिक डेको अवसरमा लाभा पुलिसको आयोजनामा म्याराथन दौडको आयोजना गरिएको थियो, जहाँ धेरै युवा अनि युवतीहरूले भाग लिएका थिए र यो कार्यक्रमका प्रमुख अतिथि भनेको कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा रहेको थियो र यो म्याराथन दौड चाहिँ 10 किलोमिटरको रहेको थियो र उत्साहका साथ सबै युवा युवतीहरूले यो म्याराथन दौडमा भाग लिएको देखिएको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज खरसाङमा पनि 77औं रिपब्लिक डेको अवसरमा खरसाङको WBVNP ग्राउन्डमा चाहिँ यानि कि NBF ग्राउन्डमा चाहिँ रिपब्लिक डे पालन गरिएको थियो र यो कार्यक्रम पश्चिम बङ्गालको कल्चरल डिपार्टमेन्टद्वारा गरिएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ मुख्य अतिथिका रूपमा TMC नेत्री शान्ता छेत्री उपस्थित रहेको थियो, साथमा नगर अध्यक्ष ब्रिगेन गुरुङको पनि उपस्थिति रहेको थियो। र यो सँगसँगै अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ अधिवक्ता वन्दना राईले एमपी राजु विष्टलाई लक्षित गर्दै हाम्रो जनप्रतिनिधिले हाम्रो कुरा केन्द्र सरकारलाई बुझाउन सकेन र सरकारले पनि उनलाई महत्त्व नै नदिएको कारण हाम्रो सुनवाई भएन भन्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
हामीले धेरै व्यक्तिहरूले मलाई सोध्ने गर्छन् अघि जुन प्रकारको सेन्ट्रलबाट अहिले हाम्रो जो पनि रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँले ढङ्गले नगरेको काम गर्दाखेरि तपाईँहरू ल्याउने हो भन्छ। हो, हामी स्टेक होल्डर हो, हामी जिम्मेवारी लिन्छौँ। हामी त्यति बेला 17को आन्दोलन गर्नेहरू थियौँ। 17को आन्दोलन गर्दाखेरि हाम्रो एउटा एकदमै ठुलो प्रभाव थियो। त्यो प्रभावले गर्दाखेरि चाहिँ 19को लिडरसिपमा 19मा चाहिँ हामीले ढङ्गको आफ्नै जाति विशेष व्यक्तिलाई लिएर सेन्ट्रल गभर्मेन्टमा उनीहरूको पावर भएको र डबल इन्जिनको सरकारले हामीलाई केही पनि गर्नु सक्छ भनेर चाहिँ हामीले चाहिँ त्यो गरेकै हो। तर अब फलस्वरूप त्यसको किनभने मौका दिनु पर्यो नि त होइन, हामीले सबै सरकारको अगेन्स्टमा गएर पनि त काम हुँदैन, हामीले ट्राई त गर्नु पर्यो नि त, केही त हामीलाई हुन्छ नि त। तर सेन्ट्रल गभर्मेन्टले हाम्रो लागि केही पनि नसुनिदिँदाखेरि, तर यसमा म भन्नु चाहदिनँ कि गभर्मेन्टको पनि उयो हो, तर हाम्रो रिप्रेजेन्टेटिभको कुरै सुनिदिनु भएन होला, हाम्रो रिप्रेजेन्टेटिभले भन्नुभएको थियो होला विषयहरू, तर उहाँलाई इम्पोर्टेन्स लिइदिनु भएन भारत सरकारले, उहाँलाई सेन्ट्रल गभर्मेन्टले उहाँलाई उहाँको पार्टी सेन्ट्रिक सेन्ट्रल लिडर्सले उहाँलाई इम्पोर्टेन्स लिइदिनु भएन र हाम्रो कुरा सुनिएन, हाम्रो सानोभन्दा सानो कुरा पनि सुनिएन, हाम्रो 11 जात गोष्ठीलाई पनि पारित गरेन। मान्छेको गल्ती एकपल्ट हुन्छ, हजारपल्ट हुँदैन। अघि त्यसको अगेन्स्टमा तपाईँहरूले देख्नुभयो, म आफै एज अ क्यान्डिडेट आएको थिएँ लास्ट इलेक्सनमा र म यसमा भन्न चाहन्छु, हेर्नुहोस् यो लास्ट इलेक्सनमा मैले जित्नको लागि र दार्जिलिङको पहाडको एमपी हुन्छु भन्नुको लागि भन्दा पनि बेसी हामीहरूलाई चाहिँ के चाहिएको थियो भन्दा हामीलाई खालि एउटा कन्डिसन चाहिएको थियो, उनीहरूको घोषणापत्रमा चाहिँ गोर्खाल्यान्डको इस्युमा केही न केही लेखिदिएको हुनुपर्थ्यो नि त। तर उहाँहरूले गोर्खाल्यान्डको केही मुद्दा इस्यु केही पनि नराखेर होइन, नराखेर पहिलाकोमा त एउटा अलिकति त्यो मिसलिड गर्दै भए पनि होइन, एउटा कुनै पनि एउटा इस्यु हाम्रो बेसिसमा राखेको थियो भन्ने कुरा थियो, तर यो पालि त एउटा नराखिँदा एउटा कन्डिसन थियो। अर्को कन्डिसन, जुन प्रकारको चिया श्रमिकहरूलाई थिचोमिचो हुन्छ, चिया श्रमिकहरूको उनीहरूको हक अधिकारहरू खाइदिन्छ हगि, अनि उहाँहरूको जुन प्रकारको इस्यु विषयवस्तुहरू छ त्यो वस्तुलाई उठाउनको लागि चाहिँ एटलिस्ट हामीलाई 50,000 भोट, 50,000 व्यक्तिहरूले चाहिँ हामीलाई भोट दिनुहुन्थ्यो र 50,000 चाहिँ एउटा हाम्रो पावर ब्याकअप हुन्थ्यो भन्ने हेतुले लास्ट इलेक्सन मैले कन्टेस्ट गरेँ। अघि म आफै क्यान्डिडेट रहेर र सबैको सपोर्ट पनि रह्यो। तर त्यसमा के भयो, अनफर्चुनेटली जस्तो मेरो नोमिनेसन भयो त्यस्तै मलाई यो मैले तपाईँहरूलाई एक्सक्युज दिएको होइन, यो रियालिटीको कुरा गर्दैछु। अघि मेरो एकदमै हेल्थ खराब भयो र हेल्थ खराब हुँदा इमिडिएटली मैले सर्जरी गर्ने स्थिति आयो। तर पनि अब नोमिनेसन हालेपछि फिर्ता लिनु भनेको काहीँ न काहीँ सरकारसँग नेगोसिएसन गरेको बुझिन्छ, काहीँ न काहीँ पैसा गिभ एन्ड टेक गरेको बुझिन्छ, काहीँ न काहीँ कुनै पनि विषय बुझिन्छ। तर त्यसलाई स्ट्याग्नेन्ट राख्दै भए पनि, आफ्नो शारीरिक कष्टलाई त्यतिकै राख्दै थाँती राख्दै भए पनि हामीले गर्यौँ र हामीले चाहिँ ढङ्गले कतै पनि प्रचार गरेनौँ, कुनै पनि जग्गामा हामीले ढङ्गको रोड सो भएन। हामीले हाम्रो एउटा सिम्बल थियो बेल, त्यो पनि हामीले चिनाउन सकेनौँ, किनभने हामी असक्षम भयौँ, किनभने एउटा त हामीले स्ट्राटेजीलेस भयौँ, अर्को हामीले आफै फिजिकल कन्डिसन ठिक नभएर। तर पनि म तपाईँहरूलाई भन्दछु कि मलाई जति व्यक्तिहरूले इन्डिभिजुअली हाल्नुभयो भोट, त्यो चाहिँ उहाँहरूले सोचेर परिवर्तनको लागि र हाम्रो जाति बेसको लागि हाल्नु भएको हो नि त।
ओके, अब भने अर्को खबर चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले इन्टरलोकेटर पङ्कज कुमार सिंहलाई भेट गरेर 1.5 घन्टा जति बात गरेपछि पत्रकारहरूसँग कुरा गर्दै अजय एडवर्ड्सले के भन्नुभयो, आउनुहोस् हामी सुनौ।
मैले जे भित्र कुरा गरेँ म तपाईँहरूलाई भन्दैछु त। इन्टरलोक्युटर साहबले भन्यो, धेरैले भन्दैछ म एउटा पोलिटिकल इलेक्सन जित्नुको लागि एउटा क्याम्पेन स्टार पठाएको जस्तो हो। तर Ajay, my mandate is 40 years government has said 40 years या यो प्रब्लम रिजल्भ गर्नुपर्छ। 40 इयर्सको problem if government can do कश्मीरलाई टुक्राउनु सक्छ भने, if government is ready they can get a solution for Darjeeling. यति चाहिँ भन्यो एन्ड I believe हिम। उहाँ त्यसै आल्टो फाल्टो होइन, उहाँ रिटायर हुनुभएको एज सिआरपीको डाइरेक्टर जेनरल, उहाँको लङ हिस्ट्री अनि उहाँको परिवार, उहाँ यो छोटकरीमा एउटा पावर पैसाको लागि आएको जस्तो लाग्दैन। सिन्सियर एफर्ट होइन दिइरहेछ अनि उहाँको दिल्लीमा फेरि आउँदो दिनमा हामी भेट हुन्छौँ। I had a very very good meeting with him. I am very happy. 1.5 घन्टा जस्तो इन्टरलोकेटर साहबसँग भेट भयो। 1.5 घन्टामा धेरै चर्चा हाम्रो भयो, यो क्षेत्रको परिस्थिति, हाम्रो दुःख व्यथा, हामीले जुन चाहिँ हाम्रो दुःख यो क्षेत्रमा छ होइन, यो सबै बताए। लामो कुरा भयो। हाम्रो क्षेत्रको इतिहास अनि हाम्रो आइजिजिएफको इतिहास, हाम्रो पार्टीको इतिहास, सार एउटा एजिटेसन 86देखि लिएर 2007, 13 र 17को इतिहास उहाँले एकदमै राम्ररी सुन्नुभयो। अनि त्यही भने यो पटक पटक डिजिएचसी त्यो नचलेर फेरि डिजिएचसी गो ब्याक भन्ने नारा, त्यहाँदेखि फेरि जिटिए 2011मा साइन गरेर 12मा स्थापना भयो। आजको दिन 3.5 वर्ष यत्रो 14-15 वर्ष पछि फेरि जिटिएको लथालिङ्गैपन्ना। अब अहिले फेरि अर्को एउटा सेटअप भन्ने चाहिँ नभएर चाहिँ टाइम लागोस् है, कुनै इलेक्सनको हतार छैन। उहाँले पनि स्पष्ट भन्यो कि सिन्सियरली गभर्मेन्ट अफ इन्डियाले यहाँको जुन चाहिँ परिस्थिति छ, उहाँ इन्टरलोकेटर साहब त एक्जाम गर्दाखेरि, आइपिएसको एक्जाम गर्दाखेरि त्यस्ता पनि गोर्खाल्यान्डको एजिटेसनको विषयमा उहाँले सिकेको अरे, उहाँले एक्जाम दिएको अरे। 40 वर्ष पछि पनि आजको दिनमा त्यही इस्युको विषयमा यहाँ उहाँ आइरहेछ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न चाहिँ नबिर्सिनुहोस् है त। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ आज बीजेपीको कार्यकर्ता भेला कार्यक्रम खरसाङको मन्टिभेट ग्राउन्डमा सम्पन्न भएको थियो, जहाँ विभिन्न ठाउँहरूबाट कार्यकर्ताहरू खरसाङमा भेला भएका थिए र कार्यकर्ताहरू सँगसँगै ठुला ठुला दार्जिलिङ जिल्लाका बीजेपी नेताहरू पनि उपस्थित भएका थिए। साथमा एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो। साथै फर्मर सीएम त्रिपुरा विप्लव कुमार देव अनि अन्य बीजेपी प्रभारीहरू पनि उपस्थित रहेको थियो। र यो कार्यक्रममा बोल्ने क्रममा एमपी राजु विष्टले के कस्तो कुराहरू जनता सामु अनि उहाँको कार्यकर्ताहरू सामु राख्नुभयो, सुनौ।
भनेको यो आज यहाँनिर भएका सत्तासीन दलले हामीले देखिरहेका छौँ, विभिन्न किसिमका घटनाहरू भइरहेका छन्। शान्तिको नाममा अशान्ति फैलाउने काम, विभिन्न घरतिर गएर के के भन्ने कामहरू भइरहेको छ। यस्तो समाज।
पहाडको सुनौलो भविष्य बनाउनका लागि, युवा पिँढीको उज्जवल भविष्य बनाउनका लागि र जुन अहिले पहाडमाथि एउटा अन्धकार छाएको छ त्यसलाई हटाउनका लागि पहाडको घर घरमा घाम झुल्क्योस्, त्यसका लागि हामीहरू भारतीय जनता पार्टीका साथमा छौँ र हामीहरूले संकल्प लिनुपर्छ, हामीहरू भारतीय जनता पार्टीमा छौँ। त्यसो गर्दा हाम्रो पहाड पनि सुरक्षित छ, हाम्रो जाति पनि सुरक्षित छ, हाम्रो देश पनि सुरक्षित छ। म त यसै पनि भन्ने गर्छु, यहाँ यत्रो विघ्न भारतीय जनता पार्टीका ठुल्ठुला पूर्वका मुख्यमन्त्री छन्, राष्ट्रिय प्रवक्ताहरू छन्। म त खुल्ला भन्ने गर्छु, हेर्नु जसले जे सोचे पनि हुन्छ, तर मैले राजु विष्टले गरेको राजनीति भनेपछि गोर्खा जातिका लागि हो। मेरा जातिले पनि न्याय पाउनुपर्छ। भारतमा एउटा संविधान छ, त्यसले सबैलाई समान अधिकार दिन्छ भने त्यो अधिकार मेरा मान्छेले पनि पाउनुपर्छ, हेप्न पाउँदैन। गोर्खा जातिलाई हेपो कि कुटाइ खाइहाल्छ। गोर्खा जातिलाई जसले हेप्छ त्यसले कुटाइ खाइहाल्छ। अब उपरान्त पुलिसको डन्ठा पनि सहँदैन गोर्खा जातिले, याद राख्नु होला।
र गोर्खालाई हेपाई बेसी भयो। गोर्खा लामो समय पनि प्रतीक्षा गर्न सक्दैन, किनभने यो मार्शल कौम हो र गोर्खा जातिले न्याय मोदीजीको नेतृत्वमा पाउँछ। यो पनि तपाईलाई म भन्न चाहन्छु। केन्द्र सरकारले सोचिसकिरहेछ, तर जे भने पनि भारत सरकारको एउटा गर्ने प्रक्रिया हुन्छ। अहिले त्यो प्रक्रिया चल्दैछ, क्रमशः म त्यो कुरा पनि तपाईलाई राखौँला। तर मैले गरेको राजनीति, किनभने यो दार्जिलिङ तराई डुवर्समा धेरै दुःख छ। भारतको संविधान सबैतिर लागू छ, भारतको कानुन सबैतिर लागू छ, तर दार्जिलिङ तराई डुवर्समा लागू छैन। हामीले शहीद गुमाएका छौँ। शहीदको परिवार आज पनि त्यो आशाको किरण राखेर साँचेर बसिराखेको छ। त्यो शहीदको सपना पनि हामीहरूले पुरा गर्नु छ। त्यसका लागि हामीहरू राजनीतिमा छौँ। तपाईलाई म अब एक दुईवटा कुरा थप भन्न चाहन्छु। यहाँ धेरैले भन्छन् यो एलायन्स किन भनेर, हाम्रै कार्यकर्ताहरूले पनि भन्छन् बेला बेला एलायन्सको खाँचो छ र भनेर। तर म सबैलाई भन्न चाहन्छु, यो भारतीय जनता पार्टी या सञ्जीवजी या कल्याणजी हामीले गरेको एलायन्स खालि पार्टीलाई बलियो बनाउने, खालि चुनाव जित्नका लागि होइन। यो गोर्खा जाति पनि एउटा एकता देखियोस्, सङ्गठित देखियोस्, एकसाथ देखियोस् भनेर जो पनि बङ्गालका विरोधमा छौँ ती सबै हामीहरू सङ्गठित भएका हौँ। यो खालि चुनाव जित्नका लागि होइन, त्यो एउटा समाजलाई सङ्गठित राख्नका लागि हामीहरू एलायन्स गरेका हौँ। र मेरो जाति मजबुत बनियोस्, हाम्रो समाज मजबुत बनियोस् र हाम्रो पार्टीहरू पनि रिजनल पार्टी भए पनि नेसनलको पार्टी भए पनि हामीहरू मिलेर एउटा सङ्गठित भएको उदाहरण पेश गरौँ, त्यसका लागि यो एलायन्स हो। र अर्को कुरा हिजो अस्ति तपाईँले सुन्नुभयो होला, यो चिया कमानलाई लिएर नयाँ चारवटा कानुन पास भएको छ। डिटेलमा मैले सब तपाईँलाई लिफलेट बनाएर दिइसकेको छु। एक दुईवटा कुरा राख्न चाहन्छु। एउटा त भारत सरकारले कानुन बनाइसक्यो, अब यो भारत सरकारको कानुन पश्चिम बङ्गालमा पनि लागू हुन्छ, किनभने कानुन केन्द्रले बनाएको, अब त्यो कानुन लागू गर्ने कार्यक्रम चाहिँ पश्चिम बङ्गाल सरकारको, पश्चिम बङ्गालले पनि नाइ भन्न सक्दैन, कानुन बनेर त पास भइसक्यो। अब उपरान्त चिया कमानमा काम गर्ने श्रमिकहरूले कम्तीमा पनि 350 रुपियाँ मिनिमम वेज हाजिरा पाउँछन्। हिजो अस्तिसम्म होइन, थपडी मार्नु भएन त, कम्ती भयो कि क्या हो?
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ थाहा पाउनेछ। अहिले चुनावी माहौल भइसकेको छ र यो चुनावी माहौलमा हाम्रो पहाडी क्षेत्रमा तराई डुवर्समा के कस्तो घटनाहरू घटिरहेको छ त्यो चाहिँ यो हाम्रो फटाफट न्युजहरूबाट तपाईको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाउनेछ। र म चाहिँ अब छुटिन चाहन्छु आजको लागि। तपाईहरुलाई म फेरि भोलि अर्को फटाफट न्युजमा भेट्छु भन्दै तबसम्मको लागि चाहिँ तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र एउटा कुरा याद राख्नुहोस् कि तपाईको एक भोट चाहिँ एकदमै महत्त्वपूर्ण छ र कसलाई र किन दिने भन्ने कुरो सोच्दै गर्नुहोस्। धन्यवाद।